नमस्ते, म सुजाना ढकाल। तपाईँहरू हेर्दै हुनुहुन्छ sawanepal.com। Like, subscribe र कमेन्ट गर्न नबिर्सिनुहोला।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि sawanepal.com।
नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ सवाल नेपाल अनलाइन टिभी। आज हामी हामीहरूको शरीर कसरी स्वस्थ राख्ने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईँहरूको सुत्ने समय निश्चित छैन भने त्यसलाई निश्चित बनाउने प्रयोग गर्नुपर्दछ। कम्तीमा 8 घन्टा अनिवार्य सुत्ने गर्दा राम्रो हुन्छ। सुत्नु पूर्व क्लिजिङ, टोनिक र मोइस्चराइजिङ गर्न राम्रो हुन्छ। हात खुट्टालाई सफा गरी क्रिम प्रयोग गर्दा राम्रो हुने गर्दछ। त्यस्तै हामीले व्यायाम पनि गर्न आवश्यक छ। छालालाई स्वास्थ्य बनाउन कम्तीमा 1 घन्टा व्यायाम गर्नुपर्छ। यसबाट रौँ छिद्रलाई अक्सिजन प्राप्त हुन्छ, रक्त सञ्चार बढ्छ र तुरुन्त इनर्जी प्राप्त हुन्छ। रौँ छिद्रबाट आवश्यक टोनिक बाहिर निस्किन्छ। पसिना निस्किनाले छालाको डिप क्लिजिङ पनि हुन्छ। त्यस्तै गरी व्यायाम गर्दा र अन्य समय गरी 8-9 ग्लास पानी पिउनुपर्छ। साथै प्रशस्त मात्रामा फलफुल सेवन गर्नुपर्छ। त्यस्तै हामीले स्वस्थ रहन राम्रो स्वास्थ्य खाने खाना पनि खानुपर्छ। कीटनाशक एवं रासायनिक मल प्रयोग गरी उब्जिएको तरकारीबाट टाढा रहनुपर्छ। सागसब्जीलाई आधा घन्टा पानीमा भिजाएर त्यसबाट कीटनाशक औषधिको प्रयोग कम गरी पकाउनुपर्छ। कम खाने र 3 पटक मुख्य आहार लिनुको साटो 6 पटक खाना खानु बढी लाभदायक हुन्छ। स्लिम हुनु जे मन लाग्यो त्यही खानुबाट जोगिनुपर्छ। आइरन, भिटामिन बी र सी, जङ्क, भिटामिन ए युक्त पौष्टिक खाना खानुपर्छ। जङ्क फुडबाट टाढा रहनुपर्छ। फाइबरयुक्त खानाले पेटलाई सफा राख्छ र छालामा चमक प्रदान गर्दछ। त्यस्तै लौका, खरबुजा, लिची, काँक्रो, सागपात आदि जस्ता पानीको मात्रा बढी हुने खाना खान हामीलाई लाभदायक रहन्छ। हस्त, धन्यवाद।